हाम्रो चाहिँ रविको यात्रा सुरु भइसक्यो हाम्रो दाजुभाइको। हामी चाहिँ अहिले रवि जाँदैछौँ, बाटो थाहा छैन, अब हामी बाटो सोध्दै सोध्दै दाजुभाइ र बाटो पनि फेरि हेर्दै यस्तो यस्तो बाटोहरू छ, हेर्दै सातो सातो बुटो जाने खालको बाटो छ। गाह्रो छ हौ, गाह्रो छ बुढो खेलेर पैसा कमाएर ल्याउन गाह्रो छ। साथीभाइले कस्तो हुन्छ पैसा लिएर गर्ने पार्टी होइन, जहाँ पनि जितेको छ भनेर कमाउन कम त गाह्रो हुन्छ। यस्तो अहिले एक सर्को झऱ्यो भने मैले दाजुभाइको लास भेट्दैन, यस्तो छ बाटो। मान्छेलाई पार्टी चाहिने एक क्षण मार्नुपर्ने पार्टी मागेर। हामी चाहिँ यहाँ रवि जाने बाटो। आन्टी रवि जाने बाटो यही हो, सिधै नछोडिकन कहाँ यताउता छिर्ने बाटो छैन नि होइन?
हजुर,
कहाँ यताउता छिर्ने बाटो छैन नि होइन?
परबाट एउटा गएपछि चाहिँ उकालो निक्लिनु चिया बगान।
उकालो राइट कि लेफ्ट?
देब्रे उता नजानु, स्कुल पनि छ।
ए देब्रे, ए देब्रे, ल जाउँ ल ओके। सो अब हामीले चाहिँ बाटो सोधिसक्यौँ। अब दाजुभाइले भन्दै हामी अब केही क्षणमा रविको बजार घुमेर तपाईँहरूलाई देखाउँछौँ हामी। बाटो चाहिँ अहिले यस्तो यस्तो हेर्दै डेटली हामी अहिले खतराका खेलाडी हुँदै हामी यस्तो रफ एन्ड टफ बाटोमा भाइले ड्राइभ गरिरहेको छ हाम्रो साउजिन भाइले। चाहिँ अहिले यो ठाउँको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, बट लाइक अब यो ठाउँ चाहिँ हामी पहिला आइसकेको। यो ठाउँमा चाहिँ म पहिला हामी खेल्न आएको थियौँ गेम, फर्स्ट जितेको थियौँ कि हामी यहाँ केटाहरू। म सुरुमा डिफेन्स खेलेको थिएँ भाइ, डिफेन्सको भेटमा आएको थिएँ क्या, राइट बेन्च खेलेँ होइन, हामी पनि डिफेन्सबाट खेलेको पछि ए किपर पछि यो भाइलाई किपरै खेलाउनुपर्छ भन्नु थाल्यो क्या त हामी भन्दै केटाहरू चाहिँ अहिले फाइनली रवि एन्ट्री भइसक्यौँ। यो पथरी हो क्या हो,
जिउँदो रातेर पनि भनौँ न।
लाइट बेगरको गाडीमा हामी आयौँ होइन। ओ पथरी नि भाइ,
कसरी घरमा हारै क्या,
अरे हाम्रो पथरी गाइजहरूलाई चाहिँ भर्खरै हामीले भेट्यौँ है।
बाई बाई गऱ्यौँ।
केटाहरू हारो जस्तो छ। अब चाहिँ हामी फाइनली यहाँ रवि बजार आइपुग्यो, फाइनली आइपुग्यो रवि बजार। रवि बजार
अगाडि हो।
यहाँनिर यता साइडमा हामी चाहिँ यहाँ फाइनली रविमा एन्ट्री भइसकेको छौँ। अब चाहिँ हामी यहाँ भाउजूलाई फोन गर्छौँ अनि त्यसपछि कुरा हुन्छ। अहिले चाहिँ हामी यहाँ लड्न सफल भयौँ, जाँदै गर्दा हल्का भाइको अलिकति सम्पत्तिमा झनै हानि गयो। हामी चाहिँ यहाँ अहिले ठुलो प्रब्लम, भाइको फोन हरायो। एकचोटि हामी रवि पुगेर फेरि आएर फोन खोजेको, फोन भेटिएन।
त्यसरी लडियो।
टेन्सन, कुरा कुरामा यसरी लडियो। अब रविवासीहरू जति पनि मेरो अब सब्सक्राइबर हुनुहुन्छ रवितिर पहाडतिर, कृपया अब आइफोन कुन पो भाइ, आइफोन XR तपाईँहरूले भेटिदिनु भयो भने प्लिज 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 सम्पर्क गरिदिनु होला हाम्रो रविको क्लबका आयोजक मेम्बरहरूलाई।
एक सय
अनि त्यही भन्न चाहन्छु, हामी यहाँ अहिले पनि फोन खोज्दै हिँड्दैछौँ। यहाँ दाजुभाइ हुनुहुन्छ, यो साइडतिर झरेर फोन खोज्दै हिँड्दैछौँ हामी। अब भेटिन्छ भेटिँदैन, एक राउन्ड चाहिँ घुमिसक्यो। यस्तो दिन दशाले बल्ल बल्ल रवि पुगेको थियो नि भाइ। यस्तो भगवान्ले पनि घरिघरि हामीलाई पनि ठग्छ भन्ने खालको भयो त हामी त। हामी चाहिँ अहिले यहाँ रवि बजार आयौँ, भाइको बाइक हरायो, ए सरी फोन हराएर टेन्सन भएर अब त्यही हो, हामीलाई यहाँ एकछिन लिन आउँछ। यता आउनु हजुर। यहाँ हामी चाहिँ अब क्याफेमा एकछिन गएर हुक्का सुक्का खाएर दाइहरू लिन आउँदैछ, त्यही हो। हामी चाहिँ अहिले यहाँ रुम आइपुगेर हाम्रो चाहिँ यहाँ हाम्रो भाइ बाफोर
फोन भेट्यो भन्ने सूचना पनि भनौँ न। फोन भेटिएको सूचना चाहिँ पायौँ हामीले पनि भर्खरै।
हामीले चाहिँ फाइनली भर्खरै फोन चाहिँ हाम्रो मिक्लाजुङ एरियामा पर्दो रहेछ समथिङ। यहाँदेखि झन् 1-1.5 घन्टा पनि होला त, किनकि हामी त 3 घन्टा 3.5 घन्टा त लाग्यो हामीलाई आउनु यहाँ। अब भोलि अब बिहान उठेर अब त्यो नम्बरमा कल गरेर कहाँ हुन्छ हामी फोन लिन जान्छौँ, देखाउँछौँ।
अब कुन चाहिँ महान व्यक्तिले चाहिँ उठाइदिएर हाम्रो भाइको फोन फिर्ता गरिदियो।
Always video posting.
Hello, hello, see hello.
Video my channel you know na,
What is your name?
Before he knows my name, right?
No, in video.
is famous, is famous. मेरो च्यानलमा एकदम फेमस छ बाफो Taplejung होइन बाफो?
Yeah. Yeah.
जोमको
Don't make TikTok.
We don't time to get there.
Oh, you are so busy.
Get Yeah, busy, busy.
Too much.
Too much busy now.
is a big player.
No, it's not play. I'm not coming for game now. I'm not coming for game now. How yeah.
No, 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 no. Jhapa, Morang, Kathmandu, Chitwan, every state. यो एकदम धेरै बाफु चाहिँ एकदम धेरै बिजी।
धेरै इङ्ग्लिस बोल्न त आउँदैन हामीलाई।
हामीलाई इङ्ग्लिस धेरै बोल्न आउँदैन, बाफुलाई फेरि नेपाली धेरै बोल्न आउँदैन। बिग प्रब्लम, धेरै प्रब्लम छ यहाँ।
कसरी खेल्ने भोलि गेम भन्नु न।
Nepali bucha, no bucha problem.
Nepali बुझ्छ बाफुले, तर त्यस्तो धेरै बुझ्दैन।
Ali ali bucha problem.
म पनि इङ्ग्लिस बुझ्छु तर अलिअलि मात्र बुझ्छु। भेरी प्रब्लम।
बुझ्नु त बुझिन्छ, बोल्नु चाहिँ आउँदैन क्या, समस्या चाहिँ त्यो।
बोल्न आउँछ।
That is a problem. Okay,
बाफुले मलाई मेसेज गरेको थियो, अनि अब के भनेको बुझिँदिनँ, अनि त्यो रिप्लाई नदिकन बस्दिएको। बाफु, you text me, I don't understand, then I just leave it, just leave it.
ignore your message. Okay.
Very big problem.
Yeah, best two. I'm in Denmark. You can say anything now.
Yes. So अब चाहिँ हामी एकछिन अब रेस्ट गर्छौँ।
मसला
अब भोलि बिहान उठेर टक्कसँग पानी एकदम मजाले, आज चाहिँ मजाले पानी टन्नै खाएर सुतेर टक्कसँग भोलि देखाउँछु हामी।
एकचोटि ढोगेर पनि जहाँ सुत्छौँ, भोलि फोन भेटौँ भनेर।
एकछिन फोन भेटौँ न त भाइलाई त खेपले पनि आउँदैन नि भाइको फोन त फेरि। His lost phone, iPhone,
Now.
Yes.
iPhone,
In bus.
When we are coming, my phone drop.
iPhone what?
XR
Okay, so it's 11. S 11 SR down.
11 down, one step down, 10 up, 11 down,
one step down. Yes.
middle.
Now what to do? Bus, man.
One unknown man. के भन्नु अब?
बाफो एकजना मान्छेले होइन, एकजना मान्छेले भेट्दियो
One unknown man भेटेकोलाई के भन्छ?
Come on.
भेट्दियो कल गरेर अनि लिन भन्दैछ।
ए in road one man.
Take.
Yes.
Mashallah.
Right.
Big problem, huh?
Big problem.
सुतिदिन्छौँ हामी अब।
Big player.
हामी चाहिँ अहिले बिहान बिहान दाजुभाइ उठेर रविको त्यो चिसो हावालाई रमाइलो तरिकाले लिँदै हामी अहिले क्याफे जाँदैछौँ। रवि माथि बजार जाँदैछौँ। यस्तो छ, जाडो छ, दाजुभाइ सेक्सी हाफपेन्टमा हिँडेका छौँ। प्लिज चढ झन्। फाइनली हामी यहाँ रवि बजार आइसक्यौँ। हाम्रो यहाँ फेभरेट सोल्टिङको क्याफे। हामी चाहिँ यहाँ अहिले क्याफेतिर छौँ। गाइजहरूको चिया गडाउँदैछ साउटिङको। रविको हुक्का यस्तो छ।
Raju Magar होइन
Tag for Raju Magar. हामी चाहिँ अहिले हुक्का सुक्का कफी सफी खाएर अब चाहिँ रुमतिर खाना खानको लागि। यस्तो हो, अब डरलाग्दो खालको हो बाटो त फेरि आम्बुको छ नि त हो। एक लट जग्गा चिप्लो भने फेरि तिन चार पल्ट भएर फेरि मान्छे त डाइरेक्ट हस्पिटल
बनाएर यसरी लड्यो
होइन। ल हे केटा हो लड्यो अब भनेर लडेपछि टाइममा लडेर पनि अझ रवि बजार।
त्यत्तिको चाहिँ हुनु पऱ्यो क्या।
Everybody is dinner. हाम्रो चाहिँ नेपाली खाना जस्तो छ। भाइको चाहिँ अहिले फोन अरूको चलाए पनि कस्तो खुसी छ भाइ। भाइको फोन चाहिँ हाम्रै खरखरे आम्दातिर खरखरेको मान्छेले भेटेको रहेछ। सो त्यही भएर चाहिँ प्रब्लम होइन, भाइको फोन पाउने ढुक्क भइसक्यौँ हामी। सो त्यही हो, भाइ अहिले खुसी छ।
गोल त खतरा हानेको छ।
अब यहाँ मैदानतिर हाम्रो प्रस्तुति हुँदैछ हाम्रो केटाहरूको। बाबा चाहिँ यहाँ क्याप स्याप लगाएर बिन्दासमा। ल ल उहाँ बस्छौँ हामी। हामी चाहिँ अहिले अब आएछ भनेर चाहिँ हामीलाई अब सामान सामान गर्ने भनेर चाहिँ अब हामी यहाँदेखि निस्केको। एकदम रविमा चाहिँ अहिले यस्तो जाडो छ होइन। अब हामी ट्र्याक लगाउँ भने अब दाजुभाइ अब अलिकति उता झापातिरको हल्का झापा मनाउको चलपल गर्मी छ हाम्रोतिर त, त्यही भएर पनि हामी चाहिँ अब यहाँ अब ठिकै होला नि त भनेर चाहिँ अब हामी हात लगाएर आएको। गाह्रो छ अहिले यहाँ ठ्याक्क हाम्रो रवि बजारको महोत्सवमा आइसक्यो। राम्री राम्री तरुनीहरू पनि छ फोनमा। के गर्नु गाह्रो छ। गाह्रो छ, रवि बजार त्यस्तै छ।
ल सम्पूर्णमा नमस्कार है, म सघाइदिइहालेँ। ल, म चाहिँ राइजिङ स्क्वाडको सदस्य होइन। अब अलिकति यहाँ दाइहरू पनि आइपुग्नु भएन, अलिकति ढिलो भयो, यता टाइम पनि लेट भइरहेछ कि। बस बस्नु।
सम्मान कार्यक्रमहरू यहाँ
ल, यो चाहिँ तपाईँहरूलाई अब सानो स्वागत अब कार्यक्रमै भनौँ न होइन। अब हिजो परे आउनु भ्याइएन। त्यो जर्सीको विषयमा चाहिँ दाइहरूले कुरा गर्नु होला।
हाम्रो चाहिँ अहिले यहाँ सम्मान कार्यक्रम लगाउनु भएर टेप सेप लिएर।
If you know you interview me, you no post. I don't see my post in your.
Yes, I don't know because
Why? Why do not post? You interview me from Tabla, you no post.
every time I push you, but like you and me not contract. That is a problem. Next time tomorrow I wanna call you again tomorrow. Like big Gold Cup. I call you. हाम्रो अरूको गाडीमा आउँछ भने हाम्रो चाहिँ बाइकमा। अब चाहिँ हामी सिधै अब ग्राउन्डतिर प्रस्तुति 2 बजे छिरिसक्नु पर्ने अरे। ग्राउन्ड चाहिँ यहीँ नजिकै रहेछ। बिट्टी बिस्तारै ल हतार। हामी पनि सबैजना हप्सी नै हो। कालो मासु चाहिँ दल्न बिर्सेको आज हामीले। हामीले चाहिँ आज कालो मासु दल्न बिर्सेको हामीले आज। हजुर, हाम्रो ग्राउन्ड त्यस्तै छ। गएर बोल नि, जाऊ त तिमी बोल त, तिमी जाऊ त, कति बोल्छ। आजको गेमको हाम्रो टोलीहरू यहाँ दाइले चाहिँ एकदम प्लेयरहरूलाई एकदम सर्भिस राम्रो, अलिक नजिक छ।
त्यसो खेलको प्रत्यक्ष प्रसारण क्रममा उपस्थित भइसकेको छ। खेलको प्रतिनिधिलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँ सम्पूर्ण खेलप्रेमी महानुभावमा।
त्यसै नै आजको सेन्टर रेफ्री हुनुहुन्छ, आजको मुख्य निर्णय हुनुहुन्छ जित धमला, असिस्टेन्ट रेफ्री वानमा हुन्छ रवि लामा, असिस्टेन्ट रेफ्री हुनुहुन्छ महेश सरकार, फोर्थ अफिसरमा हुनुहुन्छ सुभाष श्रेष्ठ र म्याच रेफ्री सम्पूर्ण हाम्रा आर्थिक सहयोगदाता।
कमेन्ट गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सबै साइड यो हुसल सँगसँगै खेल सुचारू भएको छ। के हुनेछ, के हुनेछ हेरौँ। अबिरल राई अगाडि फालेका छन् लेफ्ट साइडमा, दिपक लेफ्ट साइडमा यहाँ खतरा हुन सक्छ। आजकल ओ क्रस यहाँ, ओ यो अवसर थियो। चरी अगाडि बल फाल्दैका छन् यहाँ सरोज राई क्याप्टेन अगाडि फाल्दैका साइमोन, साइमोन खतरा हुन सक्छ। ओहो यो क्रस बवाल थियो तर असफल। सुन्दर अवसर थियो, क्रस गर्दैका थिए। सक्छ यहाँ आठ करोडको लागि राम्रो मुभमेन्ट। अझै पनि अवसर दिवसको राइट साइडमा कप्तान सरोज राई। ओ सरोज राईको प्रहार तर लक्ष्यविहीन। बाफोर सबिन राम्रो मुभमेन्ट दिवसको राइट साइडमा यहाँ हो, यो अवसर थियो। 16 बल नियन्त्रणमा लिँदै अगाडि फाल्दैका छन् काउन्टरका लागि यहाँ यो अवसर हुन सक्छ। ओहो ओ sorry, what a save sorry Limbu. रिप्लेमा हेर्न सक्नुहुन्छ तपाईँ, बब्बाल सेभ थियो। खतरा हुन सक्छ यहाँ। अझै पनि अवसर टरेको छैन। सरोज राई क्याप्टेन, सरोज क्रस यहाँ। ओ साइमोन राई पेनल्टी लाइनमा थिए साइमोन। धन्यवाद राजगुरु। ओ तर क्लियर यहाँ, क्लियर तर यो रवि गोल्ड कप र 5 थरको स्थान छैटौँ भयो रवि गोल्ड कप फुटबल प्रतियोगिताको यो भिडियो लिङ्कलाई सेयर गर्नेको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हो यो अवसर यहाँ, ओ खतरा हुन सक्छ हेरो। एटोको प्रहार त थियो तर बाफोर। जय हमर गुरु भन्दै हुनुहुन्छ, जय हमर। ओ हो, यो अवसर त थियो तर असफल। आक्रमण गर्ने क्रममा छ यहाँ, हेरौँ के हुनेछ। तर गोलकिपर चरी लिम्बू चकमा दिए उनले। एफसी काठमाडौँ जहाँ एभिन्यू एफसीका खेलाडीहरू मात्र रहेका छन् रातो जर्सीमा। ओ यो अवसर यहाँ अगतको लागि हेरौँ, अवसर छ लाइट गेट एफसी काठमाडौँ र निलो जर्सीमा पाँच। ओहो यो अवसर, यो अफसाइड तर बब्बाल थियो प्रहार। साउथ कोरिया भन्दै हुनुहुन्छ। धन्यवाद तपाईँ सम्पूर्णमा। ब्याक पास, ओहो यो अवसर, ओहो तर असफल यहाँ, असफल तर ब्याकेट पास क्लियर तर यहाँ एटो एटो हेरो, ओहो एटोको प्रहार। अविरल, ओ अविरल बवाल प्रहार थियो तर उत्कृष्ट बचाव गोलरक्षकबाट। साम्युल सुनुवार अगाडि फाल्दैका छन् सरोजका लागि क्याप्टेन सरोज, सरोज दिवसमा यो अवसर साइमोन राई, साइमोन अझै पनि साइमोन, तर कुनै मौका दिएन यहाँ साइमोनलाई सोलाले। सम्पूर्णले यो भिडियो लिङ्कलाई एक एक पटक कम्ती पनि सेयर गर्नेको लागि हार्दिक अनुरोध गर्न चाहन्छु ताकि लाखौँ। ओहो साइमोन राई, साइमोन ब्याक पास, प्रहार, हेरौँ के हुनेछ। ओहो क्रस, ओहो यो क्रस थियो, बब्बाल क्रस थियो। पहिलो हाफ गोल बराबरीमा सकेको छ, दोस्रो हाफमा के हुनेछ हेरौँ। यो हुसल सँगसँगै दोस्रो हाफको खेल सुचारू भएको छ। ओ बब्बाल बब्बाल प्रहार थियो सौनेन लामाको। के के थिए, के के बलको सफल साइमोन, राम्रो अवसर हेरौँ साइमोनको लागि यहाँ। ओहो साइमोन, यो गोल क्लियर। सरोज क्याप्टेन सरोज हेरौँ दिवसतर्फ सेन्टर लाइनबाट सरोज, यो अवसर हुन सक्छ यहाँ फेरि पनि यो अवसर सरोज, ओहो ओहो सरोजको प्रहार के हुनेछ हेरौँ। ओ यो फेरि पनि बवाल प्रहार, बवाल प्रहार, क्लियर अवसर हुन सक्छ यहाँ। ओहो चरी लिम्बू अगाडि बढेर क्लियर गरेका छन्। बाफोर लामो प्रहार, 16 16, ओहो चरी लिम्बू अवसर त थियो तर सही निशा। एटो भागबाट बल क्रम छन् एटो यहाँ अवसर, ओहो एटो प्रहार बवाल थियो तर ट्राइन बल सरोज असफल रहे यहाँ। हेरो यो प्रहार तर सही प्रहार हुन सकेन। एटो क्रस गर्दै डिबक्समा चरी लिम्बू सहजै नियन्त्रणमा अगाडि बढेर बललाई सहजै नियन्त्रणमा लिँदैका छन् चरीले। चरी लिम्बू लामो प्रहार चरी लिम्बूको, गोलकिपर टु गोलकिपर। दमक भाङबारी स्पोर्टिङ क्लबका क्याप्टेन प्रवीण राई, धन्यवाद प्रवीण मेरो भाइ। यो अवसर ओहो बवाल थियो, बवाल अवसर थियो। ओ यो अवसर थियो, कर्नर चरी लिम्बूलाई टच भएर बल बाहिर छ। गरिदिनु होला। राई सुनिता सुकिता हुनुहुन्छ, हिपी फुरे भन्नुहुन्छ। ओहो क्लियर तर यद्यपि बल लाइनबाट बाहिरसँग थ्रोको अवसर। एनएसएफको प्रहार थियो, हेरौँ अझ फेरि खतरनाक छ एनएसएफ। एन्टो एटो ओ 16 असफल रहे 16 समय अभावको कारण। ओ चरी लिम्बू उत्कृष्ट बचावट चरी लिम्बूको, उत्कृष्ट बचावट चरी लिम्बू। सामुएल राम्रो मुभमेन्ट हेरौँ यहाँ तर असफल। बल क्रम रहेका छ 16। सामुएल थिए तर चरी लिम्बू सहजै बललाई नियन्त्रणमा लिन सफल। चरी लिम्बू लाइट गेट खेलमा फर्किनेछ या 8 कर्नरले बाजी मार्नेछ, कृपया कमेन्ट गर्नुहोला। यो अवसर, यो अवसर, ओ अवसर थियो, बवाल थियो अवसर। एटो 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 लामो प्रहार एटोको डिबक्स लेफ्ट साइडमा। ओ अवसर बाफोर हेरो क्लियर तर अब अवसर फेरि पनि आक्रमण यहाँ अवसर हुन सक्छ मिसमा। एनिसेफ एनिसेफ डिबक्स लेफ्ट साइडमा हो याकुब, एनिसेफ एनिसेफ क्रस याकुबका लागि थियो, यो अवसर थियो तर असफल, बवाल थियो, कुनै मौका दिएनन् सबिन राईले। बाफोर ओ यो अवसर थियो, हो हेलिकप्टर सट, ओ असफल रहे र अवसर यहाँ। ओहो खाली पोस्टमा हेरो, यो खाली पोस्टमा पनि गोल। यो अन्तिम 4 मिनटमा के हुनेछ हेरौँ। एटो एटो ल प्रहार एटोको डिबक्समा याकुब थिए तर असफल याकुब हेडका लागि प्रयास गरेका थिए, सफल रहेनन्।
Additional time 4 minutes.
चरी लिम्बू, चरी लिम्बू लामो प्रहार चरी लिम्बूको, कुनै खतरा छैन तर लामो प्रहार। हो यो अवसर अफसाइड तर अफसाइड जसमा सोधीको अफसाइड थियो। बाई बाई घाना भन्दै हुनुहुन्छ सम्राट कोइराईले, बाई बाई घाना। यस एडिसनल टाइमको खेल चलिरहेको छ दोस्रो हाफको एडिसनल टाइमको अन्तिम समयमा ओ अवसर थियो धन्न यो एउटा खड्को टार्दैका छन् सौलेन लामाले। अन्तिम मिनट खेल चलिरहेको छ, अन्तिम मिनटमा के हुनेछ? एटो र यो अफसाइड र यो हुसल सँगसँगै
Referee
वाइवाई सचौँ गोल्ड कप फुटबल प्रतियोगितामा।
अहिले बाफुलाई फोटोसुट हुँदैछ यहाँ फ्यामिलीहरू दिदीहरू सबैजना आएर। सो त्यही हो, आजको गेम चाहिँ बबाले भयो, हामीले 1-0ले जित्यौँ।
यति भन्दैछु आजको ब्लग यहीँ सक्छु। Bye bye, thank you so much for watching my vlog. यसरी नै माया सपोर्ट गर्दै गर्नुहोला। Bye bye.